Hello, it's me NKM. हामी अल्छो हौ डे 3 सिरिजमा स्वागत छ तपाईँहरूलाई। म चाहिँ फेरि पनि त्यो रानीवनमाथि आइपुगिसकेको छु। बिहान बिहान उठेर छिटो आउनुको एउटा मात्रै रिजन हो क्या। We can see the view of Gorkha Bazaar है। बिहान बिहान उठेर आउनुको रिजन चाहिँ यही हो क्या। एक्सर्साइजले भन्दा पनि धेरै चाहिँ मेन्टल हेल्थ चाहिँ यस्तै बवाल भ्यूहरूले नै ठिक पार्छ क्या। पारी पारीको डाँडा देखिरहेछ है। Can see the whole Gorkha Bazaar आधा सायद पुरै देखियो क्या। सतीबेल साइड नै देखियो, तिनधारे साइड नै देखियो, पाटेचौर देखियो, हरमटारी देखियो, टोल देखियो, गोर्खा बजार बस पार्क देखियो, शक्ति चोक, पारी पारीको डाँडा देखिएको छ। सो बिहान बिहान उठ गोर्खा भएकोहरू go and get a view. आलेबाट झन् बवाल भ्यू आउँछ। हामी स्कुल पढ्दाखेरि बिहान बिहान त्यही भ्यू हेर्न पनि जान्थ्यौँ ट्युसन पढ्न। And yes, Gorkha was rich in nature. प्रकृतिको धनी देश छ गोर्खा। यहाँ a lot of jungles. कुहिरोभिरको डाँडाको आफ्नै कथा छ, रानीवनको आफ्नै कथा छ, सबैको आफ्नै कथा छ। त्यहाँको गोर्खा बजार the one of the beautiful बजार है। टक्क एक ठाउँमा बजार छ, त्योभन्दा उता टक्क जङ्गल टाइपमा छ, बारीहरू छ होइन। ट्याक्क ट्याक्क उता बिचमा रुखहरू छ, ट्याक्क म्युजियम वरिपरि रुखै रुख छ। अनि ट्याक्क अलिकति घर जस्तो सुरु हुन्छ नि, त्यसपछि फेरि रुखै रुख छ। That is called preserving the nature. आजकल ठुला ठुला सहर भने रुख देख्नै छोडिसक्यो। स्वच्छ हावाको कल्पनामा बितिरहेछ जिन्दगीहरू। थाहा छैन हावा केबाट आउँछ भन्ने। ठुला ठुला सहरमा वन जङ्गलहरू मासियो मासियो धेरै कुराहरू। घर घर बिच दूरी घट्यो, तर मानिस मानिस बिच दूरी बढ्यो। सहरले मान्छेहरूलाई जोड्नुभन्दा पनि टुक्राउनु काम गरिरहेछ। Yes, we can say हाम्रो गोर्खा बजार is the best बजार। So okay, bye bye. भर्खर सुलाउनु थाल्यो क्या। यो फेरि बजारतिर पुग्दै पुग्दैन, यहीँ जङ्गलहरूमा मात्रै हराउँछ क्या। अनि सुरु भएको पनि यहीँ त्यो जङ्गलबाट हो क्या, सायद त्यो धाराबाट होला यो सुरु भएको नि पानीको उसबाट। पुरा झ्याम्म छोपिदिन्छ गोर्खा बजार। अनि फेरि यही जङ्गलहरूमा मात्रै हराउँछ क्या, उता बजारमा चाहिँ हुँदैन कुहिरो। यहाँबाट चाहिँ त्यो बजारको भ्यू बलाएको हो, अलिकति उता पुगेपछि चाहिँ अनि बजार भ्यूदेखि चाहिँ यता चाहिँ हुस्सुको ड्यामै हो क्या। This is the nature. नेचरसँग रमाउनुपर्छ। This is the real nature.